नमस्कार मित्रहरू, म उत्तम, तपाईहरुलाई स्वागत छ नेपाली सेफ युट्युब च्यानलमा। मित्रहरू, आज म घरैमा मिठो चाम्रे सिम्पल वेबाट कसरी बनाउन सकिन्छ र चाम्रेको साथमा खानको लागि आलु फ्राई एकदम सजिलो वेबाट कसरी बनाउन सकिन्छ भनेर यो रेसिपी लिएर आएको छु। कृपया यो रेसिपीलाई, यो भिडियोलाई सुरुवातदेखिबाट अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला।
चाम्रेको लागि यहाँ हामीले 2 कप बासमती राइसलाई धोएर लिएका छौँ र थोरै गुलियोको लागि चिनी लिएका छौँ। भुट्नको लागि हामीले घिउ लिएका छौँ, तपाईहरुले तेल पनि युज गर्न सक्नुहुनेछ। फ्लेभरको लागि हामीले 2 पत्ता तेजपात र 2-3 पिस दालचिनी र कलरको लागि हामीले थोरै बेसार लिएका छौँ। मित्रहरू, राइसलाई चाहिँ तपाईहरुले नभिजाउनुहोला, मात्र धोएर हामीले यसलाई चाहिँ घिउसँग फ्राई गर्नुपर्दछ। आज हामी चाम्रे प्रेसर कुकरमा बनाउँदैछौँ। प्रेसर कुकर तातिसकेपछि घिउलाई एड गर्यौँ। यदि तपाईहरुलाई घिउ मन पर्दैन भने तेलमा पनि चाम्रे बनाउन सक्नुहुन्छ। घिउ अथवा तेल तातिसकेपछि चाहिँ हामीले गरम मसला फुराउनु पर्दछ। गरम मसलामा आज हामीले तेजपत्ता र दालचिनी मात्र लिएका छौँ। यदि तपाईहरुलाई ल्वाङ सुकमेल मनपर्छ भने पनि राख्न सक्नुहुन्छ। गरम मसला फुरिसकेपछि हामीले बेसारलाई पनि फुराउँदैछौँ। धोएर राखिएको राइसलाई पनि हामीले अब घिउमा राखेर चाहिँ राम्रोसँग भुट्दछौँ। यसलाई हामीले 4-5 मिनट जति चाहिँ राम्रोसँग चलाएर चाहिँ घिउ अथवा तेलमा चाहिँ भुट्नु पर्दछ, ताकि हाम्रो राइस चाहिँ पाकिसकेपछि बुरबुराउँदो केस्रा एक आपसमा जोडिँदैन। चाम्रेमा चाहिँ हामीले तातो पानी पनि राख्न सक्दछौँ र चिसो पानी पनि राख्न सक्दछौँ। मैले चाहिँ यहाँ आज चिसो पानी राख्दैछु। राइसको जति मात्रा हामीले लिएका छौँ त्यति नै मात्रामा चाहिँ हामीले पानी लिनुपर्दछ। इक्वल रूपमा चाहिँ हामीले राइस र पानी लिनुपर्दछ। पानी राखिसकेपछि हामीले चिनीलाई एड गर्दछौँ। अब यसलाई हामीले राम्रोसँग चलाउनु पर्दछ ताकि हाम्रो चिनी चाहिँ राम्रोसँग पानीमा घुलियोस् भनेर। राम्रोसँग घोलिसकेपछि अब हामीले कुकरलाई चाहिँ ढक्कन लगाएर 1-2 सिटी लगाउनु पर्दछ। वास्तवमा जुनसुकै राइस पनि एक सिटीमा पाक्दछ। यदि तपाईहरू तुरुन्तै ढक्कन खोल्न चाहनुहुन्छ भने 2 सिटी लगाउनुहोला। लगभग अब हाम्रो चाम्रे रेडी हुन लागिसकेको छ। सिटी लाग्नै आँट्यो। अब हाम्रो चाम्रे रेडी भइसकेको छ। अब चाहिँ म आलु फ्राईलाई चाहिँ रेडी गर्दछु। आलु फ्राई अथवा भुजियाको लागि हामीले 4 पिस आलु लिएका छौँ। यसलाई पिल गरेर हामीले पानीमा राखिसकेका छौँ। हामीले जहिले पनि आलुलाई काट्दाखेरि अथवा पिल गर्दाखेरि चाहिँ पानीमा डुबाएर राख्नुपर्दछ ताकि हाम्रो आलु चाहिँ कालो दाग चाहिँ बस्दैन। यसलाई हामीले चाहिँ सेम साइजमा काट्नु पर्दछ। 4 पिस आलु लगभग हामीले काटिसकेका छौँ। अब हामीले आलु भुजिया अथवा चाहिँ आलु फ्राईको लागि चाहिँ इन्ग्रिडियन्ट्सहरूमा लिएका छौँ आलु, चप गरेको लसुन, फुराउनको लागि जिरा, तेल, सुकेको खोर्सानी, नुन र कलरको लागि बेसार। आलु भुजिया अथवा आलु फ्राईको लागि फ्राई प्यान तातिसकेको छ। मैले तेललाई पनि एड गरेँ। तेल तातिसकेपछि जिरालाई फुराउँदैछु। जिरा राम्रोसँग फुरिसकेपछि सुकेको खोर्सानीलाई पनि फुराउँदैछु। सुकेको खोर्सानी चाहिँ तपाईहरूलाई पिरो कतिको मनपर्छ त्यसै अनुसारले हाल्नुहोला। मैले चप गरेको लसुनलाई पनि फुराएँ। अब बेसारलाई पनि एड गर्दछु। अब चाहिँ हामी आलुलाई पनि एड गर्दछौँ। मित्रहरू, तपाईहरूले लसुनलाई चाहिँ धेरै गोल्डन ब्राउन हुने गरी चाहिँ फ्राई नगर्नुहोला, किनकि आलु पाकुन्जेल लसुन पनि पाक्दछ। आलु भुजिया अथवा चाहिँ आलु फ्राईलाई चाहिँ हामीले धेरै चलाइराख्नु हुन्न। तपाईले स्वादअनुसार नुन पनि राख्न सक्नुहुनेछ। मैले मलाई हुने गरी चाहिँ नुन राखेँ। हरेक 2 मिनटको अन्तरालमा चाहिँ हामीले चलाउनु पर्दछ आलु भुजियालाई। आलु भुजिया पकाउँदाखेरि तपाईहरूले चाहिँ नछोपिकन पकाउनु होला। छोप्नुभयो भने आलुको मोइस्चर आएर चाहिँ आलु टुक्रिने सम्भावना हुन्छ। लगभग हाम्रो आलु पाकिसकेको छ। मैले 4 चोटि चाहिँ 2-2 मिनटको अन्तरालमा चलाएर यतिको कलर हुने गरी हाम्रो आलु फ्राई चाहिँ बनिसकेको छ।
खाउँ खाउँ लाग्ने कलरफुल भएको छैन र लसुन पनि हेर्नुहोस् त एकदम गोल्डन ब्राउन भएको छ। अब चाहिँ चाम्रे हेर्दछौँ। चाम्रे पनि लगभग 15 मिनटपछि चाहिँ यतिको देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, हेर्दाखेरि खाउँ खाउँ लाग्ने एकदम फ्लेभरफुल चाम्रे रेडी भइसकेको छ। अब चाहिँ हामी प्लेटमा सर्भ गर्दछौँ। ल हेर्नुहोस् त, चाम्रेको सिता एकदम एक आपसमा जोडिएको छैन। चाम्रेसँग चाहिँ आलु भुजिया अथवा आलु फ्राई चाहिँ एकदम कम्बिनेसन मिल्ने भएर आज मैले चाहिँ चाम्रेसँग आलु भुजिया बनाएको छु। यहाँ देख्न सक्नुहुनेछ, मैले चाहिँ यहाँ पापड र सलादसँग सर्भ गरेको छु। मलाई आशा छ मित्रहरू, तपाईँहरूले पनि मैले जस्तै गरी चाहिँ चाम्रे र आलु भुजिया चाहिँ एकदम स्वादिष्ट बनाएर चाहिँ आफ्नो फ्यामिलीलाई खुवाएर खुसी बनाउनुहुन्छ भनेर यति बेलासम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
मित्रहरू, यदि तपाईहरू नेपाली सेफ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई पनि इनेबल गर्न नभुल्नुहोला। मित्रहरू, तपाईहरूले यो भिडियो सुरुवातदेखिबाट अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्ता यस्ता भिडियोहरू आगामी दिनमा पनि ल्याउनेको बाचाको साथमा म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।